दुर्गा प्रसाईलाई आज पनि घरबाट निस्कन दिएन प्रहरीले, शिथिल बन्दै दुर्गाको आन्दोलन। दुर्गा प्रसाईको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरण रिट फिर्ता। पूर्व राजाप्रति बढेको जनलहरलाई खिसी र व्यङ्ग्य नगर्न रविन्द्र मिश्राको आग्रह। राजा पृथ्वीनारायण र महेन्द्रपछि अब दुर्गा प्रसाईको उत्पत्ति भएको दुर्गा प्रसाईको भनाई। स्वास्थ्य मन्त्री बस्नेतलाई पदमुक्त गर्न डाक्टर केसीको माग। राजावादी भनाउँदा दुर्गा प्रसाई र ज्ञानबहादुर शाहीलाई काँडै काँडाको लट्ठीले खुट्टै खुट्टामा हान्नुपर्ने माओवादी पूर्व लडाकुको भनाई। मोगो पुगेर राजसंस्थाबारे खनिए शङ्कर पोखरेल भन्छन्, देश पछाडि पर्नुमा सबैभन्दा बढी जिम्मेवार ज्ञानेन्द्रको हो। दुर्गा प्रसाईको आन्दोलन प्रायोजित हो, ठाकुर गैरेको भनाई। ताप्लेजुङमा एमालेको चियापानमा पहिचानवादीको अवरोधको प्रयास, दुई समूहबीच झडप र योगेश भट्टराईलाई गृह जिल्लामा कालो झण्डा। नमस्कार दर्शक महानुभावहरू, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको आन्दोलन शिथिल बन्दै गएको छ। आइतबार सानो ठिमीमा हुने भनिएको सडक र्याली अझै निस्कन सकेको छैन। जिल्ला प्रशासन कार्यालय भक्तपुरले सडक जाम हुन्छ भन्दै र्याली हुन नदिएपछि आन्दोलन 4 दिनमै शिथिल बन्न पुगेको हो। दुर्गा प्रसाई स्वास्थ्यमा समस्या देखिएपछि घरमै आराम गरेर बसेका छन्। केही समर्थक मात्रै सडकमा देखिएका छन्। शुक्रबार तिनकुनेमा हुने भनिएको प्रदर्शनमा पनि उनी सहभागी हुन पाएका थिएनन्। उनलाई घरमा नै नजरबन्दमा राखिएको थियो। राजनीतिक दलका नेताका घर लक्षित श्रीलङ्का स्टाइलमा आन्दोलन गर्ने उद्घोष गरेका उनलाई घरमै थुनेर राखिएको थियो। सोही दिन उनका समर्थकलाई समात्न थालेपछि कार्यक्रम बिथोलिएको थियो। तर शनिबार सिफलचौरमा भएको कार्यक्रममा भने प्रसाई सहभागी भएका थिए। उनले आन्दोलनमा सबैको सहयोग नपाएको पनि गुनासो समेत गरेका थिए। प्रसाई नेतृत्वको समूहले राजतन्त्र फर्काउने, बैंक तथा वित्तीय संस्थाबाट लिएका ऋण मिनाहा हुनुपर्ने लगायतका माग गर्दै बिहिबार पनि बल्खुमा विरोध प्रदर्शन गरेको थियो। प्रदर्शनका क्रममा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप समेत भएको थियो। तर सुरुको दिन जम्मा भएको भिड चौथो दिनसम्म आइपुग्दा निकै पातलिएको छ र आन्दोलनकारी तितरबितर समेत भएका छन्। त्यसै गरी यता भने आफूलाई प्रशासनले घरमै बन्धक बनाएको भन्दै दुर्गा प्रसाईको तर्फबाट सर्वोच्च अदालतमा दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट फिर्ता लिएको छ। बारेस मार्फत रिट निवेदन दर्ता गराएका अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले प्रसाईलाई प्रशासनले स्वतन्त्र रूपमा हिन्डुल गर्न दिइसकेकाले आफूहरूले रिट फिर्ता लिएको बताएका छन्। उक्त बन्दी प्रत्यक्षीकरणको रिट सुनवाईका लागि आज सर्वोच्चका न्यायाधीश डाक्टर कुमार चुठालको इजलासमा परेको भएपछि निवेदकले नै रिट फिर्ता लिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजाप्रति बढेको जनलहरलाई खिसी र व्यङ्ग्य नगर्न आग्रह गरेका छन्। शनिबार झापामा भएको पूर्व राजाको कार्यक्रमको एउटा भिडियो सामाजिक सञ्जाल एक्समा सेयर गर्दै मिश्रले यस्तो आग्रह गरेका हुन्। उनले आँट भए चुनावमा लड्न आऊ भन्ने दलहरूको चुनौती दल र देश दुवैका लागि दुर्भाग्यपूर्ण भएको पनि बताएका छन्। यो जनलहर र आवेग आज नभए भोलि, भोलि नभए पर्सि विस्फोट हुन्छ। उनले भने पहिले पहिले भएका विस्फोटन जस्तै त्यो विस्फोटन पनि शान्तिपूर्ण नहुने उनको तर्क रहेको छ। मिश्रले 2047 को संविधानमा टेकेर राजनीतिक दल, राजा र जनताबीच नवीन समझदारी हुनुपर्ने पनि बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विकासका दृष्टिकोणले देशलाई सबैभन्दा पछाडि पार्ने काम राजा र राजतन्त्रले गरेको दावी गरेका छन्। नेकपा एमाले मुगु जिल्ला कमिटिको नवौं महाधिवेशनलाई शनिबार सदरमुकाम गमगढीमा उद्घाटन गर्दै महासचिव शङ्कर पोखरेलले राजा र राजा परिवारका सदस्यको रक्षा गर्न नसक्ने राजसंस्थाले जनताको रक्षा गर्न नसक्ने धारणा पनि राखेका छन्। कालापानीको लिम्पियाधुरा लिपुलेक क्षेत्रको नेपाली भूभाग भारतीय कब्जामा पुग्नुमा राजा महेन्द्रले कालापानीमा भारतीय सेना राख्न दिएकाले हो भन्ने यथार्थ बुझ्नुपर्ने पनि उनको भनाइरहेको छ। महासचिव पोखरेलले त्यसमा राजनीतिक अस्थिरता, वर्तमान गठबन्धन सरकारको असफलताका कारण अराजकता सिर्जना भइरहेको र अराजकतावादीहरूले ठूलो बलिदानबाट ल्याएको गणतन्त्रमाथि औँला ठड्याउन थालेको पनि बताएका छन्।
नेकपा एमाले ताप्लेजुङले आयोजना गरेको चियापान कार्यक्रममा पहिचानवादीहरूले अवरोधको प्रयास गरेका छन्। एमाले योगेश भट्टराईले गृह जिल्ला ताप्लेजुङ आएको अवसरमा एमाले चियापान कार्यक्रम आयोजना गरेको थियो। सचिव भट्टराई उपस्थित भएको भन्दै पहिचानवादीहरूले कार्यक्रममा अवरोध गर्न पुगेका थिए। कार्यक्रम स्थल अगाडि पहिचानवादीहरूले नारा जुलुस गरेपछि एमालेका कार्यकर्ता र पहिचानवादी बीच ताप्लेजुङमा झडप समेत भएको छ। झडपका क्रममा 5 जना सामान्य घाइते भएको प्रहरीले जनाएको छ। पहिचानवादीहरूले घर अगाडि प्रदर्शन गर्ने क्रममा एमाले कार्यकर्ता र पहिचानवादी समूहका नेता कार्यकर्ता बीच झडप भएपछि प्रहरीले छुट्याएको छ। यस्तै पहिचानवादी समूहका नेता कार्यकर्ताले नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको निवास अगाडि कालो झण्डा देखाएका छन्। नेकपा एमाले आयोजना गरेको कार्यक्रममा सहभागी हुन गृह जिल्लाका सचिव भट्टराईलाई उनकै निवास अगाडि कालो झण्डा देखाउँदै नाराबाजी समेत गरेका छन्। प्रदर्शनको क्रममा राष्ट्रिय युवा संघका कार्यकर्ता र पहिचानवादी समूहका नेता कार्यकर्ता बीच ठेलाठेल समेत भएको थियो। पहिचानवादीहरूले घर अगाडि प्रदर्शन गर्ने क्रममा एमाले कार्यकर्ता र पहिचानवादी समूहका नेता कार्यकर्ताबीच झडप भएपछि प्रहरीले भने छुट्याएको छ। अहिले सामान्य अवस्था भने सामान्य भएको र चियापान कार्यक्रम सुचारू भएको एमाले पोलिट ब्युरो सदस्य तथा कोशी प्रदेश सभा सदस्य तिलक कुमार मेयाङबोले बताएका छन्। उनले सामान्य रूपमा नारा जुलुस भएको र अहिले अवस्था सामान्य रहेको बताएका छन्। सचिव भट्टराई सहित एमालेकै सांसद उर्मिला थेवे र प्रदेश सांसद तिलक कुमार मेयाङबोले आइतबार दिउँसो 1 बजेदेखि पार्टी कार्यालयमा चियापान कार्यक्रमको आयोजना गरेका थिए। चिकित्सक शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई तत्काल पदमुक्त गर्न माग गरेका छन्। आइतबार विज्ञप्ति जारी गर्दै डाक्टर केसीले स्वास्थ्य मन्त्री बस्नेत माफियाहरूका नायक भएको भन्दै तत्काल पदमुक्त गर्न माग गरेका हुन्। मापदण्ड नपुगेका र विगतमा ऐन विपरीत सञ्चालन गरेका शिक्षालयहरूलाई दण्डित गर्नुको सट्टा ऐन विपरीत सम्बन्ध दिलाउन सम्बन्धित सरकारी निकायहरूलाई दबाब दिनु गैरकानुनी र खेदपूर्ण कार्य हो, केसीले भनेका छन्। यसले के प्रमाणित गर्छ भने देउवा र प्रचण्डजीका स्वास्थ्य मन्त्री माफियाहरूका नायक हुन् र उनी मन्त्री पदमा बसिरहनु लोकतान्त्रिक मूल्य मान्यताको बरखिलाप हो। निजलाई तत्काल पदमुक्त गरियोस् भन्दै विज्ञप्ति जारी गरेका छन्। यस्तै मन्त्री बस्नेतले मर्यादा विपरीतका क्रियाकलाप गरी आइरहेको आरोप पनि डाक्टर केसीले लगाइरहेका छन्। स्वास्थ्य मन्त्री बस्नेतसँग स्वास्थ्य सम्बन्धी ज्ञान अनुभव नभएको र उनले जान्ने प्रयास समेत नगरेको आरोप डाक्टर केसीको रहेको छ। शनिबार ट्रामा सेन्टरमा आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले डाक्टर केसीलाई गिरोहले सञ्चालन गरिरहेको आरोप लगाएका थिए। उनले आफूमाथि लगाइएको आरोप कल्पित र झुट्टा भएको समेत बताएका छन्। यसैबीच यता भने नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व लडाकु मंगल सिंह प्रजाले दुर्गा प्रसाई र ज्ञानेन्द्र शाही जस्ता राजावादीलाई जनकारोवाही गर्ने चेतावनी दिएका छन्। राष्ट्रवादी भनाउँदा दुर्गा प्रसाई र ज्ञानबहादुर शाहीले मरेको राजाको जुठो पुरो खाएर राजा ल्याउ देश बचाउ भन्दैमा हुन्छ। देशमा बेरोजगारी नै बेरोजगारी छ। 200-400 मान्छे कहिले कसको पछि लाग्छन्, कहिले कसको पछि लाग्छन्। राजाका रोइतीहरूसँग दम छ भने प्रचण्ड जस्तै नेतृत्व गरून् न, बेकारमा किन ल्याङ ल्याङ गरेको भन्दै उनले प्रश्न गरेका छन्। जनतालाई राजा चाहिएको छैन। 17,000 महान शहीदले रगतसँग साटेको गणतन्त्रको विकल्प खोज्नेलाई काँडै काँडाको लट्ठीले खुट्टै खुट्टामा हान्नुपर्छ। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले यस्तो बताएका छन्।